पैसा उता तिरेर फोटो खिच्ने यता आउने हो।
झट्ट हेर्दा सामान्य चप्पल र साधारण लुगा लगाई ठिङ्ग उभिएर किताब बेचिरहेका यी व्यक्ति साधारण व्यक्ति होइनन्। उनी त एक वैज्ञानिक, पूर्व मन्त्री एवं वर्तमान सांसद महावीर पुन हुन्।
पैसा कमाउन रहर लाग्यो, कारखाना चलाउन रहर लाग्यो। धेरै उ नगर न भाइ, तङ नगर न यार, धेरै तङ गरिरहेको छ यार।
थकाइ लाग्दैन मान्यज्यू?
थकाइ लाग्दैन, भात खाएको छ।
प्रतिनिधि सभाका एकमात्र स्वतन्त्र सांसद महावीर पुन अहिले पनि किताब बेच्नमै व्यस्त देखिन्छन्। संसद चालु नभएको र कारखाना चलाउन पैसा अभाव भइरहँदा उनी आफ्नो समयलाई सदुपयोग गरिरहेका छन्। किताब बेचिरहेका महावीर पुन कहिले थोरै मुस्कुराउने त कहिले झर्किने, कहिले फोन उठाउने त कहिले फोटो मात्र खिचाइरहने। दिनभर जस्तै उभिएर किताब बेच्नु उनको दिनचर्या जस्तै बनेको छ।
राजनीतिक कुरा मलाई केही थाहा छैन, सामाजिक कुरा मात्रै थाहा छ, राजनीतिक कुरा थाहा छैन।
नयाँ सरकार बनेर यत्रो राजनीतिक भुइँचालो आइरहँदा पनि उनी भने आफ्नै काममा व्यस्त छन्।
ल ल नानीले ल उता हेर, उता हेर नानी,
जसको बारेमा किताबमा पढ्यो उहाँसँगै फोटो खिच्न पाउनुभयो, बडो यो पनि सौभाग्यको कुरा हो।
र एउटा संसद जस्तो मान्छेले एउटा सडकमा उभिएर यसरी यो किताब बेचेको यो दृश्यले गर्दा हामीलाई चाहिँ एकदम उहाँप्रति झनै सम्मान जागेको छ भन्नुपर्छ।
युवाहरूको कस्तो यहाँ आकर्षण हेर्न सक्छौँ तपाईँप्रति, होइन? तपाईँको किताबप्रति के भन्न चाहनुहुन्छ युवाहरू?
त्यत्तिकै फोटो खिच्न आउँछ नि अब।
है,
माननीय जस्तो गरिमामय पदमा गएर पनि अहिले यसरी यो हाम्रो लागि, समाजको लागि र युवाहरूलाई जागरण दिनको लागि जो किताब बेचेर पनि त्यस्तो गरिमामय जस्तो ठाउँमा पुगेर पनि अहिले यस्तो काम गरिराख्नु भएको छ। यो चाहिँ एकदमै समाजको लागि एकदमै राम्रो हामीले ठानेका छौँ र उहाँको यस्तो काम देखेर र सांसद भवनमा गएर सदनमा गएर पनि उहाँहरू एकदमै राम्रो गर्नेछ कि गरिराख्नु भएको छ कि अझै पनि गर्नेछन् भन्ने हाम्रो पूर्ण आशा छ।
उहाँ चाहिँ नेपालको दोस्रो वैज्ञानिक एउटा कुरो, दोस्रोमा चाहिँ उहाँको बोली चाहिँ एकदम के भन्ने गाउँको अर्ग्यानिकपन के उहाँ, अनि भित्र चाहिँ उहाँको चाहिँ भित्र चाहिँ पाप छैन, लोभ छैन, त्यो मात्रै भन्ने उसले।
जे मनमा छ त्यो बाहिर आउँछ।
अनि भित्र चाहिँ उसले चाहिँ एकदम यसलाई पक भन्ने जस्तो चाहिँ इख नबोक्ने, त्यो हुनाले उहाँ चाहिँ एकदम विशेष लाग्छ मलाई।
मानवज्यू, संसदीय भूमिका कस्तो हुन्छ अब?
संसदीय भूमिका कस्तो हुन्छ कस्तो हुन्छ थाहा छैन। अब भोलि पर्सिदेखि सुरु हुन्छ, अब सुरु भएपछि थाहा हुन्छ,
देश त जर्जर अवस्थामा गयो, यस्ता ठुल्ठुला राजनीतिक घटनाक्रम घट्यो भन्छन्, के गर्ने, के भन्न सक्नुहुन्छ?
थाहा छैन।
महावीर पुन सांसद हुनुहुन्छ, हेर्नुहोस् यहाँ युवाहरू महावीर पुन कस्तो व्यक्तित्व हो?
एकदमै राम्रो, समाजको लागि एकदमै राम्रो काम गर्ने। अब यस्तो माननीय जस्तो गरिमामय पदमा गएर पनि अहिले यसरी यो हाम्रो लागि, समाजको लागि र युवाहरूलाई जागरण दिनको लागि जो किताब बेचेर पनि त्यस्तो गरिमामय जस्तो ठाउँमा पुगेर पनि अहिले यस्तो काम गरिराख्नु भएको छ। यो चाहिँ एकदमै समाजको लागि एकदमै राम्रो हामीले ठानेका छौँ र उहाँको यस्तो काम देखेर र सांसद भवनमा गएर सदनमा गएर पनि उहाँहरू एकदमै राम्रो गर्नेछ कि गरिराख्नु भएको छ कि अझै पनि गर्नेछन् भन्ने हाम्रो पूर्ण आशा छ।
इन्सपायरिङ पर्सन हो युवाहरूको लागि भनेको।
हजुर, एकदमै एकदमै इन्सपायरिङ। तपाईँ आफै पनि सोच्नु न, यस्तो माननीय जस्तो मान्छे पनि यता आएर यो साधारण ठाउँमा आएर यसरी किताब बेच्नु भने कुनैले यस्तो गरिराख्नु भए कसैले गरेको पनि छैन र सबैले सिक्नुपर्छ यो यस्तो काम, यस्तो उहाँको लगनशीलता, उहाँको इमान्दारिता र उहाँको जो बौद्धिकता छ त्यो सबै नेताहरूले र सबैले बुझ्न जरुरी पनि छ।
पक्कै पनि युवाहरूको आकर्षण महावीर पुनप्रति के छ? महावीर पुनलाई कतिको नजिकबाट चिन्नुहुन्छ, कस्तो व्यक्तित्व हुनुहुन्छ?
हामी उहाँहरूलाई एकदम नजिक प्रत्यक्ष चाहिँ आज पहिलोपटक देख्न पाइयो होइन। उहाँलाई एकदम सामान्य व्यक्तित्व हुनुहुन्छ। उहाँको जुन महानता छ, जुन कार्यशैली छ, यो देखेर सारा जनता नै एकदम माया गर्नुभएको छ र आगामी दिनमा उहाँले जुन संसद भवनमा पनि उहाँहरूले आफ्नो जिम्मेवारी कर्तव्य जसरी जनताले माया गर्नुभएको छ त्यो पुरा गर्नुहुनेछ। र एउटा संसद जस्तो मान्छेले एउटा सडकमा उभिएर यसरी यो किताब बेचेको यो दृश्यले गर्दा हामीलाई चाहिँ एकदम उहाँप्रति झनै सम्मान जागेको छ भन्नुपर्छ।
मानिस ठुलो दिलली हुन्छ होइन, उहाँको पद भन्दा पनि उहाँले आफ्नो पदको घमण्ड गर्नु भएको छैन। पूर्व मन्त्री हुनुहुन्छ, प्रतिष्ठित वैज्ञानिक हुनुहुन्छ र अहिले वर्तमान सांसद हुनुहुन्छ पनि उहाँलाई घमण्ड छैन त्यसको, होइन? त्यो घमण्डपन उहाँमा देखिन्छ।
सायद मलाई लाग्छ यत्तिको सरलता भएको व्यक्तित्व प्राय कमै भेटिन्छ जस्तो लाग्छ क्या हरेक कुरामा क्या।
त्यही माथि संसदमा होइन,
एउटा सांसद भइसकेपछि मान्छेलाई सडकमा प्रायः जस्तो अब भनौँ न अहिले अब परिवर्तन हुँदैछ, भइरहेछ, नयाँ सरकार बनिएको छ, थुप्रै जनताका आशाहरू छन् होइन। त्यो आशाहरू उहाँहरूले कतिको पुरा गर्नुहुन्छ त्यो अब हामीले काम गरेर देख्ने कुरा हो, उहाँहरूको कामको हामीलाई आशा छ। र अहिले महावीर पुन जुन होइन, जुन महावीर पुनज्यू हुनुहुन्छ, उहाँ एउटा त्यो लेभलको व्यक्तित्व हुनुहुन्छ।
महावीर पुन।
उहाँले अहिले सडकमा आएर यसरी किताब बेचिरहेको दृश्य देख्दा हामीलाई झनै उहाँप्रति सम्मान जागेको छ र उहाँले आगामी दिनमा आशा छ जनताको मनोभावना अनुसारको काम चाहिँ गर्नुहुनेछ भन्ने आशा गरेका छौँ।
हस्, धन्यवाद।
Thank you so much.
यो युवाहरूको हेर्न सक्छौँ, युवाहरूको आकर्षण, युवाहरूको यो क्रेज, यो महावीर पुनप्रतिको यो शुभेच्छा, यो माया हामी देखाइरहेका छौँ तपाईँलाई। यति बेला उहाँको किताब पनि किन्ने अनि उहाँसँग फोटो पनि खिच्ने, उहाँको बारेमा जान्न चाहनेहरूका लागि पनि यो सुवर्ण अवसर हुनसक्छ। हामी हेर्न सक्छौँ, यहाँ फोटो लिइराख्नु भएको छ लुकी छिपी। चिन्नुहुन्छ महावीर पुनलाई? कस्तो लाग्छ महावीर पुन? उहाँसँग बोलेको कस्तो लाग्छ
एकदम ठिक, राम्रो राम्रो मान्छे।
है? कतिको प्रेरणादायी व्यक्ति हुनुहुन्छ उहाँ?
अब संसद भएर पनि बुक बेच्न आउनु भएको छ होइन, हुन त अब ठिकै हो, राम्रो हो। अब कार्यभार सम्हाल्ने बेलामा बुक बेच्नुहुन्छ भनेपछि अब नराम्रो चाहिँ होइन।
यति बेला प्रतिनिधि सभाका सांसद जसले म्याग्दीबाट प्रतिनिधि सभामा चुनिनु भएको थियो, महावीर पुन, पूर्व शिक्षा मन्त्री, जो आफै यति बेला किताब बेच्दै हुनुहुन्छ यहाँ। यो बानेश्वर चोकको दृश्य हो। यति बेला दर्जनौँ व्यक्तिहरू उहाँसँग किताब किन्ने र सँगसँगै उहाँसँग एउटा चिनोको रूपमा फोटो खिच्ने कार्यक्रम भइरहेको छ। हेर्न सक्नुहुन्छ सबै उमेर समूहहरू, चाहे युवा युवती होस्, चाहे वृद्ध वृद्धाहरू होस्, उहाँप्रति यो माया सद्भाव हामी देख्न सक्छौँ। सबै उमेर समूहको उहाँ व्यस्त हुनुहुन्छ।
हजुर यता आइदिनु, फोटो खिच्ने कि फोटो खिच्ने यहाँ दिनु भयो, नत्र यहाँ आउनु। हजुरको फोटो खिच्ने भए है, नत्र
मान्यज्यू, कति बजीसम्म आज यहाँ?
1 बजेसम्म यहाँ, 2 बजेदेखि भक्तपुर सल्लाहगारी।
आजै थकाइ लाग्दैन मान्यज्यू?
थकाइ लाग्दैन, भात खाएको छ।
मान्यज्यू अब संसदमा नि पुग्नु भएकै छ, शपथमा नि पुग्नु भएकै छ, किताब पनि बेच्दै हुनुहुन्छ।
उता जानु
हेर्न सक्नुहुन्छ उहाँ किताबमा सिग्नेचर पनि गर्दै हुनुहुन्छ, फोन पनि उठाउन भ्याउनु भएकै छ, अति नै व्यस्त हुनुहुन्छ।
नमस्कार।
हजुरहरू मोबाइलले उहाँ दिनु होइन, यता यता हजुरहरूले क्यामेरा भिडियो यता यता खिचिदिनु नि, यहाँ किताब किन्न आउनेलाई एकदम डिस्टर्ब भयो सरहरू भाइहरूलाई।
कतिपयले हो
ल तपाईँको फोटो खिच्ने चाहिँ यहाँ आउनु नि त, नत्र यता आइदिनु भाइ प्लिज। ल हेर्नुहोस् त, किताब खिच्ने यहाँ, फोटो खिच्ने यहाँबाट आउनु, यहाँबाट मोबाइल यहाँ दिनु होला, हामी खिच्ने यहाँ लाइन लाग्नु, यहाँ पालो छ कि हजुर, पालो पालो
अब कता हो?
मान्यज्यू, यो खासमा सोध्न मन लागेको रहर कि बाध्यता
रहर एकदम साह्रै रहर लाग्यो, अनि त्यही भएर यो किताब बेचियो क्या। पैसा कमाउन रहर लाग्यो, कारखाना चलाउन रहर लाग्यो, अनि किताब बेच।
ए सर नमस्ते सर, होइन म यो मलाई सिग्नेचर एउटा सरको
ए
सिग्नेचर छ सर।
छ है, तै पनि एउटा म
छ सिग्नेचर। अब उहाँले कल कारखाना चलाउनको लागि उहाँले यो किताब बेच्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
भने हजुरहरू यता गइदिनु न प्लिज है, प्लिज सर, सर अलि यता, अलि यता यता, हामीलाई यहाँ किताब बेच्ने ऊ भयो त।
अरू सम्झ न, अरू सम्झ, राम्रो राम्रो।
सर खुसी लाग्यो।
ल आउनु।
मोबाइल यहाँ दिनु, यहाँ।
मान्यज्यू धेरै ठाउँबाट आउनुहुन्छ उहाँहरू, हेर्न सक्नुहुन्छ युवाको आकर्षण। हामी उहाँको शुभेच्छुकहरूसँग पनि कुराकानी गर्नेछौँ।